हो यो। मैले भिन्नाथ गाउँदा अभिव्यक्त गर्ने भाषा, सुखद सपना हाँस्ने भाषा यही नेपाली भाषा। अनि मलाई जीवनमा ऐठान पार्दा जब म चिच्याउँछु, त्यो चिच्याउने भाषा पनि यही नेपाली भाषा हो। यसैले मेरो भाषा आत्मा हो, हामी सबैको आत्मा हो। यो लेख थियो डाक्टर कुमार प्रधानको। र अब भने म सोझै कवितातिर गइरहेको छु र आयोजक पक्षलाई धेरै धेरै धन्यवाद। मेरो कविताको शीर्षक छ, मैले सुनाउने कविताको शीर्षक छ जुका। मनपर्छ तपाईँहरूलाई? छ्या भनिदिइहाल्नु भयो, कविता त मनपर्छ होला है। जुका र म, सुन्नुहोस् ल। मैले सुनाउने कविताको शीर्षक हो जुका र म। हिजो आज बर्खे झारहरूमा अचानक झम्का भेट हुन्छौँ जुका र म। हिजो आज बर्खे झारहरूमा अचानक झम्का भेट हुन्छौँ जुका र म। म त्यसलाई देखेर डराउँदिनँ, म त्यसलाई देखेर कराउँदिनँ। त्यसको न त खुट्टा छ, त्यसको न त हातै छ, त्यसको न त खुट्टा छ, त्यसको न त हातै छ, त्यसको न त कानै छ, त्यसको न त नाकै छ, न त त्यसको आँखा छ। तर कति अचम्म, तर कति अचम्म, आँखा नभए पनि बाटोहरूमा मलाई कुरिरहन्छ। त्यसले टाउको उचाल्दै मेरो खुट्टाहरूमा लुटु पुटु हुन खोज्छ त्यो, मेरो शरीरमा थाहा नपाई च्याप्प टाँसिन खोज्छ त्यो। कसरी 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 नाक नभए पनि, कसरी कसरी नाक नभए पनि त्यसले चाल पाउँछ मेरो गन्ध। अनि त्यो हरियो झारहरू हल्लाउँदै लम्किन्छ त्यो म भएतिरै। म घाँस दाउरा जाँदा, म घाँस दाउरा जाँदा मैसित आइपुग्छ घरसम्म कहिलेकाहीँ भुइँ चढेर त्यो। त्यसले मलाई असाध्यै माया गर्छ, त्यसले मलाई असाध्यै माया गर्छ, मबाट छुट्टिन मान्दैन, अझ टाँसिन्छ। यसैले बिस्तारै मेरो तातो शरीरबाट, यसैले मेरो तातो शरीरबाट बिस्तारै निकाल्छु। त्यसलाई जाडो नहोस् भनेर झरिलो कोइला तपाउँछु। कतै ठमठम हिँड्छ कि भनी आयोडिन नुन त्यसमाथि चढाउँछु, त्यो हाई प्रेसर भएर भुइँमा लड्छ। कृपया हल्ला नगरिदिनु होला। कविता भन्ने कुरा चाहिँ त्यस्तै हो, पढ्दा पढ्दा श्रृङ्खलाहरू हटिन सक्छ। कहिले भने बाटोमै हत्तु भएर झर्छ, कहिले भने बाटोमै हत्तु भएर झर्छ। तर मेरो निम्ति त्यसले, तर मेरो निम्ति त्यसले चिनो नबिर्सिने लभ बाइट दिएर जान्छ। अनि त्यसकै सम्झनाले भक्कु चिलाउँछ। हिजो आज जुका मेरो प्यारो मित्र भएको छ। म त्यसले नदेखोस् भनेर, म त्यसले नदेखोस् भनेर खुट्टालाई गम्बुटभित्र लुकाउँछु, गम्बुटभित्र लुकाउँछु। त्यसले कुकुर गम्बुटभित्र लुकाउँछु र कुकुहा भन्छु। फेरि त्यो लम्किँदै मेरो उचाइ नाप्छ, मेरो गम्बुटभित्रको खुट्टामा चढेर मलाई देखे भन्छ। म हतार हतार त्यसकै निम्ति ल्याइदिएको सुगन्धित सिरदान खैनी एक थप दिन्छु। आखिर मलाई जस्तै आदत नभएर होला मातेर भमिट गर्दै भुइँमा सुत्छ। म त्यो सुतेको हेरिरहन्छु, कतै उठ्छ कि भन्ने। साँच्चै मलाई यो जुकाहरूसित डरपोक बन्नु छैन, साँच्चै मलाई यो जुकासित डरपोक बन्नु छैन। तर विद्रोह गाल्नु छ, तर विद्रोह गाल्नु छ, घृणा जगाउनु छ दुई खुट्टे जुकाहरूसित, जसले वर्षौँदेखि चुसिरहेको छ मेरो खुन, मैले नदेख्ने गरी। धन्यवाद। एउटा पढेर गएर मिल्छ? ओके। मलाई चाहिँ यो झन्डामाथि लेखेको थिएँ कविता, यहाँ पनि झन्डा रहेछ, माफ गर्नुहोला लागिहाल्यो भने। एउटा कवि भएको हिसाबले स्वतन्त्र छु भन्ने लाग्छ मलाई। सुन्नुहोस् ल झन्डा। झन्डा पुरानै झन्डाहरूबाट झ्याङ्गिएको यो नयाँ नयाँ झन्डे यात्राहरू, पुरानै झन्डाहरूबाट झ्याङ्गिएको यो नयाँ नयाँ झन्डे यात्राहरू, देख्नेहरूलाई यो फरक हुन सक्छ, सुन्नेहरूलाई यो फरक हुन सक्छ, अनि फरक यो पनि हुन सक्छ कि यहाँ आफ्नो झन्डा छ, रङ फेरिएको, नाम फेरिएको, झन्डा बोक्ने मालिकको अनुहार फेरिएको। यसैले म झन्डाहरूको अन्धभक्त बन्न सक्दिनँ। मैले दशकौँदेखि हावामा हल्लिएको, हल्लाहरू च्यातिएको देखेको छु झन्डा जस्तै। किन नछाउनु म, किन नछाउनु म यस्ता रङ्गमञ्चमा मेरा विचारहरू? झाल्नु छैन चुलो, गाउनु छैन गीत, ओढाएर कलममाथि झन्डा जान सक्दिनँ एउटा कविको मलामी। बरु लेख्छु कविता झन्डाले बेरेर निसासेको कलाकारको कथा। मेरो आवेदन स्वीकार गरियोस्, मेरो आवेदन स्वीकार गरियोस्। मलाई घरको धुरीबाट धुम्रो बनेर झर्ने झन्डाहरू होइन, झरझराउँदो झरिलो बिहान चाहिएको छ, जहाँ उदाउन सकोस् एउटा न्यानो घाम, जहाँ उदाउन सकोस् एउटा न्यानो घाम, जहाँ वृद्धहरूको दाँतहरू मुस्कानसँगै हाँसिएको होस्, जहाँ एउटा बालकले ऋणमा उभिएर माग्न नपरोस् मैले जस्तो फेरि माटोको अस्तित्व। धन्यवाद।
दामी, दामी, दामी।
र सबैलाई धन्यवाद भन्दै बिदा लिइरहेको छु।
र हाम्रा